श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 18 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, गतिर भर्ता प्रभु साक्षी निवास शरणम सुहृत प्रभव प्रलय स्थानम निधानम बीजम अव्ययम। म नै सबैको गति, पोषक, मालिक, साक्षी, वासस्थान, शरण लिने योग्य मित्र, सबैको उत्पत्ति र प्रलयको स्थान, निधान र अविनाशी कारण पनि म नै हो। भगवान भन्दै हुनुहुन्छ कि तिमीले ब्रह्माण्डमा जे पनि कुरा देख्दछौ, सुन्दछौ, अनुभव गर्छौ, पढेका छौ, ती सबै कुरा जताततै म नै हो। यो त कस्तो हो भने सुनले भनिरहेको छ कि तिमीले लगाएको टप पनि म नै हो, औँठी पनि म नै हो, तिलहरी पनि म नै हो, तिम्रो बाला पनि म नै हो। या पृथ्वीले भनिरहेकी छन् कि तिम्रो घर पनि म नै हो, तिम्रो घरमा पनि मेरै ढुङ्गा माटो छिरेको, त्यो रुखहरू पनि म नै हो, किनभने ती रुखहरूमा पनि मेरै माटो विभिन्न रूपमा पसेको पृथ्वीले भनिरहेकी छन्। ठिक त्यसै गरी यो ब्रह्माण्डको सर्जक, जसको कारणले यो ब्रह्माण्ड चलेको छ, त्यो ईश्वरले भन्दैछ कि सबै कुराहरूमा म छु। र यी विभिन्न उदाहरणले अर्जुनलाई बुझाउने प्रयास गर्दैछ। सिधा भनेर त कहिले पनि बुझ्दैन व्यक्ति, हजार हजार तरिकाले बुझाउनु पर्छ र पनि बुझ्दैन। कहिलेकाहीँ यस्तो लाग्छ कि व्यक्ति म केही पनि बुझ्दिनँ भनेर कसम खाएर बस्या होला, मेरै पुरानो ज्ञान काफी छ, मलाई नयाँ चाहिँदैन, अथवा मेरै असत्यको संसारमा बाँच्न देऊ, मलाई सत्य चाहिँदैन भनिरहेछ व्यक्तिले जस्तो लाग्छ। गुरुहरूलाई, ऋषिहरूलाई यो अनुभव हुन्छ बार बार। एकपटक भन्दै हुन्थ्यो नि अर्जुन सबै कुरो म नै हुँ, सकियो त, पुरा गीता सकियो त, अरू भन्नुपर्ने जरुरी छैन। तर गीता आवश्यक किन पर्यो? सबै कुरो म हुँ भन्ने बित्तिकै त्यो सबै भन्ने चाहिँ म हुँ, बाँकी रहेको चाहिँ अरू कोही होला भन्ने बुझ्छन् अर्जुनले। अब त्यहीँबाट सुरु भइहाल्यो, अब झन्झट झगडा सुरु भयो। त्यो सारा ब्रह्माण्ड म हुँ, तिम्रो सफलता म हुँ, तिम्रो असफलता म हुँ, तिम्रो घर म हुँ, तिम्रो परिवार म हुँ, आकाश म हुँ, पृथ्वी म हुँ भन्दै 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 बुझाउँदै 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 जाँदा त कुनै पनि घडी चिप्लिन्छ, मन फेरि चिप्लिहाल्छ। जतिसुकै चिप्ले पनि प्रयास त गर्नु पर्यो। त्यस कारणले भगवान कृष्ण अर्को सुन्दर प्रयास गर्दै हुनुहुन्छ, भन्नुहुन्छ म नै सबैको गति हुँ। कस्तो मिठो छ, गतिर भर्ता भन्नुहुन्छ, र पोषक पनि म हुँ। अलिकति हृदयको संवेदनालाई साथमा राखेर यो श्लोकलाई ग्रहण गर्ने हो भने पुरै जीवन अहिलेको अहिले रूपान्तरित गरिदिन्छ। त्यस्तो परम परम श्लोक छ, यी वचनहरू त्यस्ता परम वचनहरू छन्। तर हाम्रो मन बुद्धिमा धेरै गहिरो डेरा यिनले हाल्न सक्दैनन्। सुन्छौँ, सुन्न त एकछिन होला भन्न ठान्छौँ, फेरि फर्किन्छौँ, आफ्नो लोकमा फर्किहाल्छौँ, फेरि त्यही सत्यको लोकबाट असत्यको लोकतिरै फर्किन मन लाग्छ बार बार। त्यसकारणले फ्रेडरिक नित्से बार बार भन्ने गर्नुहुन्थ्यो, मनुष्यलाई उसको झुटसँग बाँच्न देऊ, उसको झुट उसबाट नछिन, बाँच्नै सक्दैन मनुष्य। बाँच्न देऊ मनुष्यलाई उसैको असत्यसँग, उसैको झुटसँग, उसकै झुटको खेतीमा बाँच्न देऊ। किन चलाउँछ त्यो मनुष्यलाई? उसलाई सत्य चाहिएकै छैन। सत्यसँग बाँच्न सक्छु भन्ने उसभित्र हिम्मतै पलाएको छैन। असत्य बिना त न जीवन चल्छ, न घर चल्छ, न खेत चल्छ भन्ने लाग्छ उसलाई। हामी पनि यी सबै कुरा सुनिसकेपछि अन्तमा तर भन्ने प्रश्न राखिदिन्छ। तर भने कि मेरो घर त चल्दैन त यो कुराले भन्नेतिर गइहाल्छ, परिवार त चल्दैन त। हामीलाई यो कुरो ध्यानमा आउँदैन कि त्यो घर परिवार चल्नुको पछाडि मूल सार के हो, कहाँबाट चलिरहेको छ। सबै नै जब एउटा नियम अन्तर्गत चलिरहेको छ भने मेरो परिवार चाहिँ त्यो नियमभन्दा अलग चलेको छ भन्ने हामी अनुभव गर्छौँ।
मेरो कार्यालय त्यो नियमभन्दा अलग चलेको छ, म पनि त्यो नियमभन्दा अलग चलेको छ कि भन्ने भ्रममा म बाँच्छु। त्यसकारण अलिक संवेदनशील भएर यो श्लोकलाई ग्रहण गरौँ। भगवान भन्नुहुन्छ म नै सबैको गति हुँ। गति यानि लक्ष्य। कहीँ अगाडि, मेरो अगाडि कहीँ पुग्ने ठाउँ छ भने बल्ल मेरा हात खुट्टा चल्न थाल्छन्। यदि पुग्ने कहीँ पनि छैन भने मेरा हात खुट्टाहरू थचक्क बस्छन्, कहीँ हिँड्दै हिँड्दैन व्यक्ति। व्यक्तिका कदमहरू अगाडि बढ्दै बढ्दैन। त्यही भएर भगवान भन्नुहुन्छ, हेर तिमीले जहाँ जहाँ लक्ष्य बनाएका छौ ती सबै लक्ष्य म नै हो। तिमीले कुनै मन्त्री बन्ने लक्ष्य बनायो होला, त्यो पनि म नै हो। धन कमाउने लक्ष्य बनाएको होला, त्यो पनि म नै हो। कुनै सुन्दर अनुहार मन पराएर त्यो अनुहारको पछाडि तिमी दौडेको होला, त्यो पनि म नै हो। कुनै अपरिचित अपरिचित मित्रको खोजीमा तिमी हिँडेको होला, भित्रभित्रै कसैको बारेमा मनमा कुनै प्रसङ्ग चलिरहेको होला, त्यो पनि म नै हो। अगाडि भन्नुहुन्छ म सबैको गतिपछि भन्नुहुन्छ पोषक पनि म हुँ। कस्तो मिठो छ त्यो गति त म हुँ, यानि त्यो लक्ष्य म हुँ, तर लक्ष्यमा हिँड्नको लागि तिमीसँग जुन ऊर्जा चाहिन्छ त्यो ऊर्जा पनि म हुँ। ऊर्जाको स्रोत म हुँ। तिमीलाई ऊर्जा कसले दिन्छ? कहाँबाट आउँछ त्यो ऊर्जा? ऊर्जाको मूल स्रोत के हो तिमीभित्र? तिम्रो एनर्जी कहाँबाट आउँछ? तिम्रो हात खुट्टा कहाँबाट चल्छन्? कसरी चल्छन् तिम्रो हात खुट्टा? त्यो पनि म नै हो। र भगवान भन्नुहुन्छ मालिक पनि म हुँ, प्रभु भन्नुहुन्छ, प्रभु म हुँ। मालिक यानि जसको इसारामा सबै कुरो चल्छ। ईश्वरको इसारा बिना एउटा पत्ता पनि झर्न सक्दैन। त मेरो जीवनमा आजसम्म जे भयो, हे ईश्वर तैँले मलाई देखाएको छैनस्, म कति दुखी छु भन्नु, हे ईश्वर तँलाई थाहै छैन म कति पापी छु भन्नु बराबर हो। त्यसले नदेखेको केही छैन मेरो, कहाँ छ त्यसले नदेखेको? नदेख्ने मात्रै होइन, देख्ने मात्रै होइन, त्यसको स्वीकृति बिना पात पनि झर्दैन, पात पनि हल्लिँदैन। त्यसको स्वीकृति बिना एउटा कमिलो एक कदम पनि अगाडि बढ्न सक्दैन, एउटा बालुवाको कण पनि जहाँ छ त्यहाँ टिक्न सक्दैन त्यसको स्वीकृति बिना। त्यो ईश्वरको स्वीकृति बिना यो ब्रह्माण्डमा कहीँ पनि केही पनि हुँदैन। त्यसकारणले त्यो प्रभु हो। सबै कुरा त्यसबाट निश्रित हुन्छ, त्यसबाट आज्ञा लिएर मात्र चल्दछ सबै कुराहरू। अगाडि भन्नुहुन्छ साक्षी हुँ म। अर्जुन त आत्ते होला, म गति हुँ भन्नुहुन्छ भगवान्ले, म भर्ता हुँ भन्नुहुन्छ, म प्रभु हुँ। अब घरमा मलाई चाहिँ सोध्न थाले, यो खर्च गरौँ कि नगरौँ, यहाँ घुम्न जाउँ कि नजाउँ, यो लुगा किनौँ नकिनौँ, त्यो निर्णय दिन मलाई कति गाह्रो हुन्छ। त्यो निर्णय दिएर मात्रै भएन, त्यो बराबरको धन पनि दिनु पर्यो, व्यवस्था पनि मिलाइदिनु पर्यो। त्यो जम्मै गर्न कति गाह्रो हुन्छ भने यो सकल ब्रह्माण्ड चलाउने ईश्वरलाई कति गाह्रो भयो होला भन्ने लाग्न सक्छ अर्जुनलाई। एउटा सानो घर चलाउनु यति गाह्रो छ, यो सानो महाभारतको युद्धमा लडौँ कि नलडौँ भन्ने निर्णय गर्न कति गाह्रो छ। महाभारतको युद्धमा निर्णय गर्न गाह्रो मात्रै होइन, भरे बेलुकी घर गएपछि यो खाना दुई गाँस अरू बढी खाउँ कि नखाउँ यो पनि निर्णय गर्न गाह्रो हुन्छ। यो मान्छेलाई हेरौँ कि नहेरौँ, योसँग कुरा गरौँ कि नगरौँ, भेटौँ कि नभेटौँ, यो काम गरौँ कि नगरौँ, कति गाह्रो हुन्छ। भने सकल ब्रह्माण्डको निर्णय लिने व्यक्ति जसलाई प्रभु भनिन्छ, त्यो त बडो चिन्तित भएर तनावमा भएर यतिखेर त मनोपरामर्शमा लागै आउनुपर्छ। कति चिन्तित भयो होला त्यो त, सेकेन्ड सेकेन्ड सारा ब्रह्माण्डको झन्झट त्यसले बिहोर्नुपर्छ। त्यही भएर भगवान् भन्नुहुन्छ म त हाँसी हाँसी गरिदिन्छु, किन म साक्षी हुँ। साक्षी यानि सबै कुरा भइरहेको छ, म गर्ने होइन, म भित्र मैले गर्दछु भन्ने भावै छैन। नाची नाची हाँसी हाँसी सबै कुरा आफै भइरहन्छ। म सबैको पछाडिको ऊर्जा हुँ, सबैलाई देख्दछु, तर म सम्मिलित कहीँ पनि हुन्न। यी केही पनि कुराले मलाई कहिले पनि बाँध्न सक्दैनन् अर्जुन। जम्मै लीला हेर्छु, हाँस्छु, मुस्कुराउँछु, म साक्षी भन्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ म सबैको वासस्थान, निवासस्थान। अर्थ के होला?
हामी प्रत्येक भित्र एउटा सुरक्षाको भाव छ। म यस्तो ठाउँ भयो भने मलाई सुरक्षा हुन्छ भन्ने छ। त्यही भएर व्यक्तिले अलिकति धन कमाउने बित्तिकै सबभन्दा पहिलो घर जोड्न खोज्छ, सबभन्दा पहिलो सुरक्षा खोज्छ मान्छे। शरीरको आवश्यकता पूर्ति भयो भने तत्काल वासस्थानको खोजी गर्न थाल्छ व्यक्तिले। भगवान भन्नुहुन्छ त्यो वासस्थान म हुँ, असली वासस्थान। तिमीले बनाएका सारा घरहरू नक्कली हुनेहरू। ती त कस्ता हुन् भने कि तिनले छोड्छन् कि तिमीले छोड्छौ, त्यो संयोगको कुरा हो। केही दिनसम्मका सहयात्री हो। तिमीले खोजेका सारा वासस्थान झुटा हुन्। सुहृत भन्नुहुन्छ भगवान्ले, शरण लिने योग्य मित्र। त्यस्तो मित्र हुँ म जसलाई तिमीले सबै कुरो बताउन सक्छौ, सबै कुरा, र पनि तिम्रो पोल खोल्दैन। सबै गाली गर्न सक्छौ र पनि तिमीलाई गाली गर्दैन। सारा प्रेम तिमीले दिन सक्छौ र पनि त्यो प्रेमले अगाउँदैन। त्यस्तो मित्र हुँ म, तिम्रो असली मित्र हुँ म। हामीले अहिलेसम्म मित्रको खोजीमा कहाँ कहाँ पुग्छौँ, हुँदाहुँदै विभिन्न प्रकारकाहरू त सामाजिक सञ्जाल बनेका छन्, फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर लिङ्कडिनदेखि लिएर के के बनेका छन्। सबै मित्रको खोजी हो। हेर्नुहोस् त, कोही न कोही चाहिन्छ भन्ने हामीलाई छ, तर हामीलाई थाहा छैन कि असली मित्र ईश्वर नै हुनसक्छ भन्ने। एउटा ईश्वर नै असली मित्र हुनसक्छ। जब म सारा मित्रहरू खोज्दै खोज्दै थाक्दछु त्यस दिन म ईश्वरमा फर्किन्छु भन्नु। र भगवान भन्नुहुन्छ म मित्र मात्रै होइन, म सुहृद पनि हुँ। तिम्रो हृदयको भाव म पहिल्यै बुझ्दछु, तिमीले बुझाउनु पनि पर्दैन मलाई। तिमी भित्रको हृदयभित्रको कुरा त मैले बुझ्दछु, तिमीले बुझ्नुभन्दा अगाडि म बुझ्दछु। त्यहाँ बस्छु म, त्यहाँ निवास गर्छु। शरण लिने योग्य मित्र, सबैको उत्पत्ति र प्रलयको स्थान। अझ गहन कुरा भगवान भन्नुहुन्छ। प्रभव र प्रलय दुइटै म हुँ, तिमी ध्यान राख अर्जुन। प्रभव भनेको के हो? उत्पत्तिको स्थान र कारण म नै हुँ। तिमी मबाटै जन्मेका हौ र तिमीलाई मृत्यु दिने पनि म नै हुँ। तिम्रो मृत्यु पनि मै बनेर आउँछु, ब्रह्मा पनि म हुँ, पालन पनि म नै गर्छु, विष्णु पनि म हुँ, र तिम्रो मृत्युको कारण पनि म नै बन्दछु, महेश पनि म नै हुँ। प्रभव प्रलय महान हिम्मतको वक्तव्य हो यो। भगवानको लागि त हिम्मत न हिम्मतको त कुरै भएन। तर अर्जुनले पहिलो पटक जब सुने होला, बाण लागे चाहिँ भयो होला अर्जुनलाई।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।